माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकारका आर्थिक मामिला मन्त्रीले पेश गर्नुभएको विनियोजन विधेयक 2082 अन्तर्गत भौतिक पूर्वाधार र आर्थिक मामिला मन्त्रालयको विषयगत छलफल गर्नका लागि म यहाँ उपस्थित भएको छु। भौतिक पूर्वाधार भन्ने बित्तिकै हाम्रो कर्णाली प्रदेश जो हामीले भनिरहेका छौँ गरिबीको प्रदेश, भौगोलिक विकटताको प्रदेश हामीले भनिरहेका छौँ। यो भौगोलिक विकटताका कारणले हाम्रा जो अनुसूचीहरू बिग्रिरहेका छन्, सूचीहरू बिग्रिरहेका छन्, त्यसकारण भौतिक पूर्वाधार चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हामीले समृद्धिका लागि खोजेका कृषि, पर्यटन र सेवा क्षेत्रमा स्वास्थ्य लगायतका कुराहरू, शिक्षा लगायतका कुराहरू त्यो सबै चाहिँ भौतिक पूर्वाधार अन्तर्गत भर पर्ने देखिन्छ। किनभने यातायातको सुविधा, सडकका सुविधा, पुलका सुविधा भए भने हामीले यी समृद्धिका क्षेत्रहरूलाई चाहिँ बढाउन सकिन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसकारण भौतिक पूर्वाधार मन्त्रालय र आर्थिक मामिला मन्त्रालय जो आज छलफल भइरहेको छ, यी दुईटै मन्त्रालय महत्त्वपूर्ण रहेको मैले महसुस गरेको छु र त्यस अन्तर्गत यो भौतिक पूर्वाधार मन्त्रालयले जो योजना निर्माण गरेको छ त्यो योजना आज यो पटकको योजना निर्माणका सन्दर्भमा म भौतिक योजना तथा सहरी विकास मन्त्रालय, त्यसका मन्त्री र त्यहाँका कर्मचारी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा सरकार अविच्छिन्न उत्तराधिकारी हो। विगतका सरकारका दायित्वहरू बोक्नुपर्ने बाध्यात्मक परिस्थिति सरकारसँग छ। वास्तवमा हामीले विकास गर्ने हो भने हामीले टुक्रे योजनालाई प्राथमिकता नदिएर ठुला योजनाहरूलाई प्राथमिकता दिने र ती योजनाबाट उल्लेख्य प्रतिफल हासिल गर्ने हामीले विगतदेखि छलफल गर्दै आइरहेका छौँ। तर व्यवहार त हामीले चाहिँ त्यसलाई पूर्णता दिन सकिरहेको अवस्था छैन। आज तेस्रो वर्षको यो बजेटको छलफल गर्दै गर्दाखेरि हामीले भनिरहेका कुराहरू ती हुन्। मन्त्रालयमा जाने, मन्त्रालयमा रहने मन्त्रीज्यूहरू बाहिर रहँदा टुक्रेहरू गर्नु भएन भन्ने, फेरि मन्त्रालयमा गएपछि टुक्रे गर्नुपर्ने बाध्यता हाम्रा सामु छ। त्यसकारण आज जे जसरी भौतिक मन्त्रालयले केही बहुउद्देशीय सडकहरू, बहुवर्षीय सडकहरू, क्रमागत सडकहरूलाई व्यवस्थित गरेर, योजनागत रूपमा व्यवस्थित गरेर त्यहाँभित्र रहेका केही सडकहरूलाई वार्षिक रूपमा चाहिँ विकास गर्ने गरी बनाएको छ एउटा, त्यो चाहिँ राम्रो छ। म मेरो जुम्लाको सन्दर्भमा भन्ने हो भने विगतका 2 वर्षभन्दा यो वर्ष चाहिँ सिलिङ राम्रो छ। त्यसका लागि म मन्त्रीजीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। जुम्लाको मेरो निर्वाचन क्षेत्र तिला गाउँपालिका दुर्गम छ। त्यहाँ तिला गाउँपालिकाका माथिल्ला भेगहरूमा चाहिँ जोड्नका लागि बाटो नपुगेको ठाउँमा मैले विगत लामो समयदेखि त्यहाँ बाटो मैले चाहिँ हाल्ने कोसिस गरेँ, त्यहाँ सडक पुल हाल्ने कोसिस गरेँ। त्यसमा चाहिँ ती बाटाहरू तिलाका माथिल्ला भेगमा, दुर्गम भेगहरूमा राखिदिनु भएको छ। सडक पुलको आवश्यकता छ एउटा, त्यो सडक पुल त यो वर्ष बन्न सकेको अवस्था छैन, तर तिलाको चाहिँ एउटा मानेचौर भन्ने ठाउँमा सडक पुलको आवश्यकता रहेको छ। अर्को हिमा छ। हिमामा चाहिँ यो नागमा गमगढी सडक त छ, तर हिमाका सबै गाउँहरू त्यसले छुँदैन। त्यसकारण गाउँमा छुने गरिकन एउटा सडक, बहुवर्षीय सडक चाहिँ बनाउन खोजिरहेको अवस्था हो। त्यसकारण तिलाका सबै गाउँहरूलाई छोएर जानका लागि अहिले एउटा चाहिँ बागबजारबाट एउटा सडक बनिरहेको छ। त्यो सडकलाई सबै गाउँ छुने गरिकन विगत आगामी दिनहरूमा त्यसलाई चाहिँ व्यवस्थित गरिदिनका लागि म भौतिक योजना मन्त्रालयलाई म आग्रह पनि गर्न चाहन्छु। र त्यहाँ हिमामा आवश्यक भनेका दुईटा सडक पुल महत्त्वपूर्ण थिए। विगतदेखि मैले सङ्घर्ष गर्दै आएँ। मोब्लाको लार्द पुल जो स्रोत सुनिश्चितता लामो समय सङ्घर्ष गरेपछि अघिल्लो वर्ष स्रोत सुनिश्चितता भएको छ र जोगीबाडाको पुल, त्यो पुल पनि यो पटक लगभग 2 करोड राखिदिनु भएको छ र त्यो मोप्लाको पुलमा पनि 2 करोड राखिदिनु भएको छ। त्यसका लागि चाहिँ म भौतिक मन्त्रीलाई चाहिँ मन्त्री मन्त्रालय र त्यहाँका परिवारलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र यी पुलहरू म फेरि पनि आग्रह गर्न चाहन्छु, छिटो बनुन्, नअल्मलिउन्, काम गर्ने सन्दर्भमा नअल्मलिउन्, म यो चाहिँ उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र यसै गरिकन अब सिन्जाको चाहिँ मेरो सिन्जाको चाहिँ चुलेल गाउँदेखि चाहिँ भैँसेरीसम्म चाहिँ एउटा बहुवर्षीय सडक हामी राखिदिनु भएको छ। त्यो बहुवर्षीय सडक त्यहाँको समृद्धिका लागि आवश्यक छ। यी पुलहरू पनि त्यहाँको समृद्धिका लागि आवश्यक छ, किनभने धेरै स्याउहरू फल्ने ठाउँमा मान्छेहरूलाई स्याउ ओसार्नलाई गाह्रो भइरहेको थियो पुल नभएका कारणले। आलु धेरै उत्पादन हुन्छ, त्यसलाई चाहिँ ओसार्नलाई गाह्रो भइरहेको थियो, कृषि उत्पादनलाई ओसार पसार गर्न गाह्रो भइरहेको थियो। त्यसकारण त्यहाँ पुलहरूको आवश्यकता थियो, सडकको चाहिँ आवश्यकता थियो। ती सडक र पुलका आवश्यकताहरू केही रूपमा चाहिँ पुरा भएका छन्। म त्यसकारण भौतिक मन्त्रालयले योचोटि जस ठिकै गरिदिएको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब विगतमा चाहिँ भौतिक मन्त्रालयले धेरै मन्त्रालयका केही सडकहरू मैले पनि विगतमा भन्दै आइरहेको केही सडकहरू जथाभावी खनिएका थिए। डोजर चाहिँ चलाउने नाममा चाहिँ डोजर चलाउने उद्देश्यका साथ खनिएका सडकहरू थिए, ती यो पटक चाहिँ छैन। त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ के भने आवश्यकताका आधारमा कहाँ आवश्यकता हो त्यसका आधारमा चाहिँ सडकहरू राखिएका छन्। त्यो हामीले सुधार्दै लैजानुपर्छ। अझै आगामी दिनहरूमा पनि अझै आवश्यकता के हो त्यो आवश्यकताका आधारमा हामीले सडक चाहिँ छुट्यायौँ भने मलाई लाग्छ जनताहरू पनि एकदम चाहिँ खुसी हुन्छन्, हामीले चाहेको समृद्धि पनि हासिल हुन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब सडकहरू त हामीले चाहिँ राख्छौँ, पुलहरू चाहिँ बनाउने योजना राख्छौँ, तर चाहिँ के भन्दा हाम्रा खरिद यो प्रणाली, त्यसपछि हाम्रा चाहिँ ठेक्का गर्ने ठेकदारहरू, यसका कारणले अलपत्र परिरहेका अवस्था छ। म भौतिक मन्त्रालयलाई सुझाव दिन चाहन्छु, आगामी दिनमा यसलाई कसरी सुधार गर्न सकिन्छ, यसतर्फ चाहिँ अब चाहिँ व्यवस्थित गर्नका लागि कसरी हुन्छ समयमै छलफल गरेर। अब कस्तो हुँदो रहेछ भने पोहोर साल चाहिँ एउटा सडक मैले 1 करोडमा छुट्याएको थिएँ, एउटै सडकलाई 1 करोड चाहिँ हालिदिनलाई आग्रह गरेँ, एक तिलाको एउटा गाउँमा 1 करोड हालिदिनु भयो। ठेक्का खोल्दाखेरि चाहिँ तपाईँको कहिले लाग्दो रहेछ भन्दा पुस माघ लाग्दो रहेछ। अब ठेक्का खोल्ने पुस माघ लागेपछि हामी कहाँ जाडो सुरु हुन्छ, पुस माघमा कामै हुँदैन, फागुनमा ठेक्का खोल्यो, फागुनबाट चाहिँ 35 दिनको समय दियो, चैत वैशाख लाग्छ, 35 दिनको समय दिएर ठेकदारले चाहिँ 1 करोडको सडक 20-30 लाखमा हालिदिने, 30 लाखमा हालिदिएपछि उसले सहमति गरेर काम गर्दाखेरि जेठ असार लागिहाल्छ, त्यो अलिअलि तलको अलिअलि माथिको तासेर क्वान्टिटी पुर्याएपछि त्यो सडक बनिहाल्यो। त्यसकारण यसरी हाम्रा कामहरू कमजोर बनिरहेका छन्। ठेकदारहरूको कमजोरीका कारणले आज हामीले जनप्रतिनिधिले गाली पाउनुपर्ने अवस्था बनिरहेको अवस्था छ। त्यसकारण यी कुराहरूलाई बेलैमा सच्याउनका लागि म आग्रह गर्न चाहन्छु। अब यति कुराहरू म भौतिक मन्त्रालयको तर्फबाट म राख्न चाहन्छु। भौतिक मन्त्रालयलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अब यो आर्थिक मामिला तथा योजना मन्त्रालयको विषय पनि आज छलफलमा भएको हुनाले अब हामीले आर्थिक मामिला तथा योजना मन्त्रालयले योजना छनौट कार्यविधि निर्माण गर्यो। योजना छनौट कार्यविधि निर्माण गरेपछि एउटा राम्रो सन्देश त गएको छ, तर त्यहाँभित्रका त्रुटिहरूलाई आगामी दिनमा व्यवस्थित गर्नुपर्छ भन्ने कुरा म यहाँ सुझावका रूपमा राख्न चाहन्छु। म आफै पनि एउटा जनप्रतिनिधि, मलाई चाहिँ योजनाहरू धेरै परुन् भन्ने त हुनसक्छ, तर म आफै पनि के हो भन्दा ती योजना कति परे के परे यो मैले ख्याल गर्दिनँ, तर चाहिँ परेका योजनाबाट चाहिँ कति चाहिँ लाभ जनताले पाए, कस्ता राम्रा योजना बने, ती योजनाहरू कति पारदर्शी रूपमा काम भयो भन्ने कुराको म ख्याल चाहिँ गर्छु।
त्यसकारण आगामी दिनहरूमा आर्थिक मामिला तथा योजना मन्त्रालयले यी योजनाहरू कस्ता निर्माण गर्ने भन्ने कुराको पनि मार्गदर्शन सबै मन्त्रालयहरूलाई चाहिँ अलिकति अगाडिदेखि छलफल गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यहाँभित्र तीन खालका योजनाहरू होलान् सायद, एउटा चाहिँ बहुवर्षीय अलिकति धेरै समयका, एउटा चाहिँ ती आवधिक योजनाहरूमध्ये एउटा चाहिँ मध्यकालीन होलान्, मध्यम स्तरका होलान्, एउटा चाहिँ वार्षिक खालका होलान्। ती योजनाहरूलाई कसरी व्यवस्थित गर्ने कुरा त्यो चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रालयले बेलैमा चाहिँ यो व्यवस्थित गर्यो भने मलाई लाग्छ यी कुराहरू आउँदैनन्। अर्को कुरा चाहिँ के भन्दा योजना ब्याङ्कको कार्यविधि पनि हामीले बनाएका छौँ, अर्को सशर्तको कार्यविधि पनि हामीले बनाएका छौँ र यी सशर्तका कार्यविधि योजना के अरे सशर्तको चाहिँ छुट्टै चाहिँ योजना ब्याङ्क, अब चाहिँ तपाईँको के अरे यो योजना ब्याङ्कको कार्यविधि फेरि छुट्टै बनाएर त्यहाँभित्र अर्को योजना ब्याङ्क, यी विभिन्न खालका योजना ब्याङ्क होइन, योजना ब्याङ्कको चाहिँ एउटै खालको चाहिँ मर्ज गरेर एउटै खालको योजना ब्याङ्क बनायो भने त्यो चाहिँ राम्रो हुन्छ भन्ने म यहाँ सुझावका रूपमा राख्न चाहन्छु। र अब यहाँ सशर्त हामीले यहाँ विगतदेखि धेरै छलफल सुनिरहेका छौँ। सशर्तका सन्दर्भमा यो वित्तीय हस्तान्तरण अन्तर्गत यो चाहिँ विशेष र समपूरकका सन्दर्भमा विगतदेखि यहाँ छलफल धेरै भइरहेको छ। विगतका अघि विगतमा हाम्रा मन्त्रीहरू आर्थिक मामिला मन्त्रालय सम्हाल्नुभएका मन्त्रीज्यूहरूले पनि भन्नुभयो, आत्मालोचित समेत हुनुभयो, तर चाहिँ के हो भन्दा यो किन के कारणले भइरहेको छ भन्ने कुराको चाहिँ हामीले सोच्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। आज प्रशासनिक चाहिँ सङ्घीयताको कुरा हामीले गरिरहेका छौँ। स्थानीय तहमा एउटा प्रदेशको आर्थिक मामिला मन्त्रालयले दिएको जुन फारम छ, निवेदन छ, त्यो राम्रोसँग भर्न जान्दैनन्, भर्न सक्दैनन्, होइन? त्यसबाट चाहिँ स्थानीय तहका कर्मचारीबाट समृद्धि हामीले खोज्छौँ, कसरी समृद्धि पाउन सक्छ? आज चौथो वर्ष पाँचौँ वर्षसम्म त्यो विशेष र चाहिँ के अरे समपूरक हो, फारम राम्रोसँग भर्न जान्दैनन् भनेपछि त्यस्ताबाट चाहिँ कसरी चाहिँ हामीले समृद्धि हासिल गर्छौँ? एउटा पाटो त्यो। दोस्रो, उहाँहरूले सक्नुहुन्न, तर हाम्रो मन्त्रालयले पनि के हो भने पटक पटक चाहिँ बेला बेलामा ट्रेनिङ चाहिँ दिएर कमसेकम यसरी भर्नु पर्यो, यसरी आउनु पर्यो, यसरी जानु पर्यो र तपाईँहरूले यसरी गर्नु पर्यो भनेर हाम्रो के अरे आर्थिक मामिला मन्त्रालयको ले डेस्कले किन भन्न सक्दैन, किन भन्न सकेन आजसम्म? आज चाहिँ स्थानीय तहमा उपसचिव सरहको चाहिँ प्रशासनिक कर्मचारी जानुपर्ने, त्यहाँ चाहिँ उपसचिव होइन, आज पाँचौँ छैटौँ तहका कर्मचारीले चलाइरहेको अवस्था छ। त्यहीँबाट उहाँहरूले भरेका फारमहरू चाहिँ कसरी चाहिँ हामीले त्यो भनेको चाहिँ कुरामा मिट गर्ला, त्यो पनि हामीले सोच्नुपर्ने कुरा हो। त्यसकारण यी दुईटै कुराको तारतम्यता आगामी दिनमा मिलाउनुपर्छ। हामी सबैले चाहिँ त्यसमा सोच्नुपर्छ। हाम्रो मन्त्रालयले पनि त्यो कुराहरूलाई अलिकति सोचेर समन्वय गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अब सशर्त अन्तर्गत, यो सशर्त अन्तर्गत एक दुईचोटि, एकपटक मैले दुई तिनचोटि, एक दुईचोटि निवेदन दिएँ। बस्ती मेरो निर्वाचन क्षेत्रमा दुईटा तिनवटा बस्तीहरू चाहिँ एकदम चाहिँ कमजोर अवस्था छ। उहाँहरूले बस्ती विकासका लागि अलिकति छलफल गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् भनेर भन्नुभएको थियो। त्यही अनुसार चाहिँ मैले अर्थ मन्त्रालयमा निवेदन दिएको थिएँ र योभन्दा अघिल्लोचोटि दुई ठाउँमा बस्ती विकासको अध्ययनका लागि जो पैसा गइरहेको थियो, गएको थियो। तर चाहिँ के हो भन्दा त्यो स्थानीय पालिकाले यो सशर्त अन्तर्गत गएको बजेटलाई के गर्दो रहेछन् भने यो हाम्रो बजेट होइन भन्ने, उनीहरूले कार्यान्वयन नै नगरिदिने, अन्तिममा आएर चाहिँ के भने आफ्नो आवश्यकता कहाँ छ त्यहाँ चाहिँ कार्यपालिकाले निर्णय गरेर त्यसलाई चाहिँ रकमान्तर गरिदिने एउटा परिस्थिति छ। त्यसकारण यसलाई पनि अब सोच्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। बरु यो सशर्तलाई नदिएर कटाएर बरु चाहिँ हामीले चाहिँ यो रोजगार कार्यक्रमसँग जोड्ने अथवा चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ व्यवस्थित गर्ने, बरु त्यो गरिदिँदा हुन्छ नि त। यो प्राथमिकतामै नपर्ने पैसालाई हामीले जबरजस्ती किन दिने? कि चाहिँ हामीले जे छुट्याएका छौँ त्यही अनुसार चाहिँ काम हुनु पर्यो।
राम्रोसँग काम हुनु पर्यो, समयमै काम हुनु पर्यो, त्यो उहाँहरूको प्राथमिकतामै पर्दैन। उहाँहरूलाई चाहिँ अन्तिममा आवश्यकताका आधारमा रकमान्तर गर्नुपर्ने, त्यसलाई चाहिँ नभए फ्रिज गराइदिनु पर्ने, त्यो खालको परिस्थिति छ। त्यो भावनाले यो कुरालाई पनि सोच्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अब यहाँ मेरो चाहिँ क्षेत्रमा मन्त्रालयका सचिव समेत माग निवेदक हुनुहुन्छ, मन्त्रीज्यूहरू पनि निवेदक हुनुहुन्छ सशर्तको। सायद रारा घुम्दै जाँदाखेरि कोही भेट हुनुभयो होला, उहाँहरूले माग गर्नुभएको थियो कि मन्त्रालयका कर्मचारीहरूलाई, सचिवहरूलाई, त्यो भावनाले उहाँहरूले पनि अब सशर्तमा हालिदिँदा राम्रै हुन्छ। म धन्यवादै दिन चाहन्छु उहाँहरूलाई, किन हाल्नुभयो त किन भनौँ। त्यसकारण यति कुराहरू म राख्न चाहन्छु। र यहाँ छलफल पनि उठे, केही मन्त्रीज्यू, केही मान्यज्यूहरूले यहाँ कोही चोखा छैनौँ पनि भन्नुभएको छ। अब त्यो चोखा छैनौँ भन्ने कुरा चाहिँ म चाहिँ स्वीकार गर्न चाहन्न। म चाहिँ कुनै हालतले यहाँ चाहिँ कुनै कमजोरी यो प्रदेशमा गरेको छैन, होइन। यो प्रदेश सभामा रहँदा खुट्टादेखि मलाई चेक गरे पनि हुन्छ, मलाई टाउकोदेखि चेक गरे पनि हुन्छ, चोखो चाहिँ रहेको म चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। र हाम्रा चाहिँ यहाँ हामीले यो गरिमामय प्रदेश सभा हो, यो गरिमामय प्रदेश सभामा आज चाहिँ के हो भन्दा सचिवले हस्तक्षेप गरेर अथवा चाहिँ सचिवले बजेट के अरे यो बजेट ल्यायो भनेर हामी आफैलाई चाहिँ अवमूल्यन नगरौँ। त्यो चाहिँ के भने मन्त्रीज्यूको पनि अवमूल्यन र अपमान नगरौँ। जे भएका छन् त्यहाँभित्रका कमी कमजोरीहरूलाई त्यसको जिम्मेवारी मन्त्रीज्यूले लिनुपर्छ, मन्त्रीज्यूले लिनुपर्छ, हामी यो प्रदेश सभाले लिनुपर्छ, प्रदेश सभाका सदस्यले लिनुपर्छ। यो दायित्व हामी सबैको हो। त्यसकारण यहाँभित्र भएका कमी कमजोरीहरूलाई व्यवस्थित ढङ्गले यहाँ छलफल गरौँ, यहाँबाट अरूलाई चाहिँ देखाएर आफू उम्किने काम चाहिँ यहाँ नगरौँ भन्ने कुरा म यहाँ राख्दै म पनि त्यसको त्यो कुरामा चाहिँ नउम्किने चाहिँ यहाँ कुरा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।